नमस्कार, दैनिक टप न्युजमा स्वागत छ। म राहुल ढकाल। पैसा नतिरेपछि विद्युतको लाइन काट्न बाराको महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवको घरमा जाँदा 3 घण्टा थुनिए विद्युत प्राधिकरणका कर्मचारी। मेयरलाई कारवाही गर्न कर्मचारीले सिडिओलाई बुझाए ज्ञापन पत्र। सडक पेटीको कर्ब स्टोन भत्काएको भन्दै काठमाडौँ महानगरपालिकाले घरधनी महेश सिंखडालाई तिरायो 10,000 जरिवाना। नयाँ घर बनाउन प्रयोग गरिने सामग्री ढुवानीका क्रममा सडक पेटीको कर्ब स्टोन भत्किएको पाइयो। प्युठानको नौबहिनी गाउँपालिकाले नौबहिनीमै जन्मिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाएको भन्दै 7 राष्ट्रिय खेलाडीलाई गर्यो सम्मान। एनपिएल विजेता क्रिकेट खेलाडी तुलबहादुर थापा, राष्ट्रिय भलिबल खेलाडी कमला शाही, अन्तर्राष्ट्रिय अल्ट्राधावक दामोदर बुढामगर, अन्तर्राष्ट्रिय अल्ट्राधावक एवं कराते खेलाडी हुमी बुढामगर, करातेकै नमराज राणा मगर, अन्तर्राष्ट्रिय प्रोफेसनल थाई बक्सिङ खेलाडी गुमान घरती मगर र U16 राष्ट्रिय क्रिकेट खेलाडी करण घरती मगर पालिकाबाट सम्मानित। चेक अनादर सम्बन्धी कसुरमा एमाले केन्द्रीय सदस्य किशोर विक्रम मल्ल पक्राउ। एमालेकै पुष्पराज पहराईलाई 20,50,000 रुपियाँ बराबरको पैसा नभएको चेक दिएपछि परेको थियो उजुरी। स्नान ध्यान व्रतसँगै घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी खाएर आज देशभर मनाइयो माघे सङ्क्रान्ति। थारू समुदायको नयाँ वर्ष आजैबाट सुरु। मधेस केन्द्रित दलहरू मोर्चाबन्दीमा जुट्दै ठुला दलहरूले थ्रेसहोल्ड ल्याएर छिन्न भिन्न पार्न खोजे सशक्त प्रतिवाद गर्ने तयारी। 6 महिनामा सरकारको जम्मा खर्च 36% मात्रै। सरकारी वित्त 93 अर्ब घाटामा, पुँजीगत खर्च झन 16% मात्रै। विपिन जोशीको रिहाईको निम्ति परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरिन् कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुल्लाजिज अल खुलाइफीसँग फोन वार्ता, यथासम्भव चाँडो रिहाई गरिदिन माग। कर्णाली प्रदेशमा पहिलो पटक मह प्रदर्शनी मेला। मह अर्ग्यानिक खाद्य पोषण कर्नर, अर्ग्यानिक तरकारी, महको गुणस्तर शुद्ध भए नभएको छुट्याउने मेसिन, मौरीका घारहरू, मह निकाल्ने प्रविधिहरू, खाद्य केराको रेसबाट बनेका म्याट लगायतका सामग्रीहरूको प्रदर्शनी। संसदमा विचाराधीन विधेयक फिर्ता लिएर अध्यादेश मार्फत बजेट क्यालेन्डरमा गरियो संशोधन। गत वर्ष पनि ल्याइएको थियो यही अध्यादेश, तर संसदबाट भएको थिएन पारित। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योलको महाभियोगबारे मंगलबार संवैधानिक अदालतमा सुनवाई हुने। गत डिसेम्बर 3 मा मार्शल ल अर्थात् सैन्य शासन घोषणा गर्दा तानिएका थिए उनी विवादमा। भारतमा जारी खोखो विश्वकपमा नेपालको महिला टोलीले निकाल्यो लगातार दोस्रो जित। समूह सी अन्तर्गत मंगलबार दिउँसो भएको खेलमा नेपालद्वारा जर्मनी 73-34ले पराजित। र बेलायतका राजकुमार एडवर्डले सन् 2025को पहिलो विदेश भ्रमण नेपालबाट सुरु गर्दै भ्रमणका लागि पत्नी सोफीसहित 22 माघमा उनी नेपाल आउने। यसका साथै दैनिक टप न्युज सकियो। सूचना, सचेतना र सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।